सर्लाही अहिले मधेसका लागि मात्रै नभएर देशकै लागि चुनावी चर्चाको विषय बनेको छ। भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका नेपाली काङ्ग्रेसका सभापति गगन थापा यसपटक सर्लाहीबाटै चुनाव लड्दैछन्, जसले सिँगै मुलुकको ध्यान सर्लाहीमा पुर्याएको छ। मधेसबाट प्रतिनिधित्व गर्ने अन्य चर्चित नेताहरू पनि यो जिल्लाबाट चुनावी मैदानमा उत्रिएका छन्। त्यसैले पनि प्रतिनिधि सभाका चारवटा क्षेत्र रहेको सर्लाही मधेस प्रदेशको चुनावी इपिसेन्टर बनेको छ। सर्वाधिक चासोमा रहेको क्षेत्र नम्बर 4 मा प्रवेश गर्नुअघि क्षेत्र नम्बर 1 को चुनावी अङ्कगणित हेरौँ। विगतका चुनावी नतिजा हेर्दा सर्लाही 1 मा दलहरूको मिश्रित प्रभाव देखिन्छ। गत चुनावमा यो क्षेत्रबाट प्रत्यक्षतर्फ लोकतान्त्रिक समाजवादी पार्टीका रामप्रकाश चौधरी 24,838 मत पाएर निर्वाचित भएका थिए। समानुपातिकमा भने माओवादी केन्द्र पहिलो भएको थियो। अघिल्लो पटक चुनाव जितेका रामप्रकाश चौधरी आगामी चुनावका लागि जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका छन्। उनलाई चुनौती दिन एमाले मनोज कुमार देवकोटा, काङ्ग्रेसले शम्भुलाल श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीले प्रमोद शाहलाई मैदानमा उतारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नीतिमा भण्डारी, जनमत पार्टीबाट श्रीन्जय महतो, श्रम संस्कृतिबाट सुमनहरि अधिकारी लगायत पनि उम्मेद्वार छन्। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 2 बाट 2079मा माओवादी केन्द्रका महेन्द्र राय यादव निर्वाचित भएका थिए। उनलाई नेपाली काङ्ग्रेसले पनि सघाएको थियो। उनले मधेसका अर्का चर्चित नेता राजेन्द्र महतोलाई पराजित गरेका थिए। एमालेका राजनारायण शाह तेस्रो भएका थिए। आगामी चुनावका लागि नेकपाले महेन्द्र यादवलाई नै उम्मेद्वार बनाएको छ। एमाले यसपटक नागेश्वर शाहलाई उठाएको छ। काङ्ग्रेसबाट सरोज कुमार, जसपा नेपालबाट भरत चौधरी, जनमत पार्टीबाट विपिन कापर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रबिन महतो लगायतका उम्मेद्वार सर्लाही 2बाट चुनाव लड्दैछन्। अघिल्लो चुनावको समानुपातिक मत हेर्ने हो भने यो क्षेत्रमा नेपाली काङ्ग्रेस बलियो छ। काङ्ग्रेसले त्यतिबेला 14,993 मत पाएको थियो। जनमतले 12,337, लोकतान्त्रिक समाजवादीले 11,043 र माओवादी केन्द्रले 10,859 मत पाएका थिए। यो चुनावमा नेकपाका महेन्द्रलाई काङ्ग्रेस, जसपा र रासपाका उम्मेद्वारले चुनौती दिन सक्ने आकलन गरिएको छ। यसैगरी सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 3 मा पनि रोचक प्रतिस्पर्धा हुँदैछ। चुनाव जित्ने क्षेत्र खोज्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3 पुगेका छन्। यहाँ नेकपाको राम्रै प्रभाव रहेको मानिन्छ। गत चुनावमा समानुपातिकतर्फ अहिलेको नेकपा अर्थात् तत्कालीन माओवादी केन्द्रले सर्वाधिक 15,471 मत पाएको थियो। त्यसो त यहाँ एमालेको प्रभाव पनि उत्तिकै बलियो छ। समानुपातिकमा माओवादीभन्दा केही मत मात्रै कम 15,600 मत एमाले पाएको थियो। प्रत्यक्षतर्फ चुनाव नै जितेको थियो। एमालेका हरिप्रसाद उप्रेती 32,938 मत पाएर विजयी भएका थिए। माओवादी केन्द्रका नरेन्द्र शाहले 32,168 मत पाएका थिए। उनी अहिले नेकपामा छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेर यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। नरेन्द्र रासोपा प्रवेश गरेपछि नेकपाका नारायण काजी श्रेष्ठका लागि चुनौती बढेको छ। एमाले यो चुनावका लागि हरिप्रसाद उप्रेतीलाई नै उम्मेद्वार बनाएको छ। अघिल्लो पटक माओवादीलाई सघाएको काङ्ग्रेसले विनोद कुमार खनाललाई उठाएको छ। जसपा नेपालबाट जयप्रकाश राय, जनमत पार्टीबाट सुनिल प्रसाद गुप्ता लगायत उम्मेद्वार सर्लाही 3 का उम्मेद्वार छन्। अघिल्लो निर्वाचनको मत परिणामका आधारमा यो क्षेत्रमा एमाले, नेकपा, काङ्ग्रेस र जसपाबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। रासोपा र जनमतले पनि चुनौती दिन सक्ने विश्लेषण स्थानीय मतदाताको छ। मध्य प्रदेशको चुनावी इपिसेन्टर बनेको सर्लाही 4 मा अझ रोचक प्रतिस्पर्धा हुँदैछ। लगातार 3 पटक चुनाव जितेको काठमाडौँ 4 छोडेर नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। उनको प्रतिस्पर्धा हुनेछ यही क्षेत्रबाट लगातार चुनाव जितिरहेका अमरेश कुमार सिंहसँग, जो पहिले काङ्ग्रेसमा नै थिए। गत चुनावमा टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेर जितेका सिंह हालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका छन्। त्यसैले सर्लाही 4मा गगन र अमरेशबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि एमालेका उम्मेद्वार अमनिश कुमार यादव, जसपा नेपालका रामेश्वर राय यादव, जनमत पार्टीका राकेश कुमार मिश्रलाई पनि बलिया उम्मेद्वार मानिएको छ। गत चुनावको समानुपातिक मत हेर्दा काङ्ग्रेस पहिलो बनेको थियो। काङ्ग्रेसले 16,029 मत पाएको थियो भने जनमत पार्टीले 12,595, माओवादी केन्द्रले 9,790, एमाले 9,471 मत पाएका थिए। अघिल्लो चुनावमा रासोपाको मत भने निकै न्यून थियो। उसले 1,179 मत मात्रै पाएको थियो। तथापि अहिले रासोपाको यो मत बढ्ने देखिन्छ।